साथीहरू, हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको रिजल्ट भन्ने चाहिँ आइसकेको छ। कसरी चेक गर्न सकिन्छ, परेको नपरेको कसरी थाहा हुन्छ, आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेरेर भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले पनि हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ भर्नुभएको थियो भने चाहिँ अब रिजल्ट चाहिँ आइसकेको छ। तपाईँले मजासँगले क्रोम ब्राउजरलाई अन गरेर तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले यसरी क्रोम ब्राउजरलाई अन गर्नुहोला मोबाइलको र तपाईँले यहाँनिर सर्च गरिदिनु होला, आइपिओ रिजल्ट भनेर सर्च गरिदिनु होला। यहाँ मैले सर्च गरिदिइसकेको छु र यहाँनिर चाहिँ अलोटमेन्ट रिजल्ट भनेर यहाँनिर तपाईँको चाहिँ सिरियस एन्ड क्लियरिङ लिमिटेड भनेर आएको छ, यहाँ टच गरिदिनुहोस्। त्यसपछि भर्खरै कुन एफपिओ अथवा आइपिओको रिजल्ट आयो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। माथि नै हाम्रो हिमालयन ब्याङ्कको आइसकेको छ। आइसकेको छ भने यहाँ माथि नै देखाउँछ तपाईँको चाहिँ है। अब यो तपाईँले भर्नुभएको थियो भने पर्ने चान्स चाहिँ यसमा चाहिँ एकदम धेरै थियो। मैले पनि भरेको थिएँ। तपाईँको चाहिँ अब यसमा बिओआइडी नम्बर 16 डिजिटको तपाईँसँग हुनुहोला, त्यो तपाईँले हाल्नु पर्ने हुन्छ। थाहा छैन भने यता तपाईँले कहाँ आउनु भन्दाखेरि मेरो सेयरको तपाईँ यहाँनिर एपमा आएर तपाईँले यहाँनिर चाहिँ यहाँ माथि तपाईँको यो प्रो लोगो जस्तो अप्सनमा टच गर्नुभयो भने यहाँ बिओआइडी नम्बर तपाईँले यहाँनिर भेटिहाल्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि नै पर्सनल इन्फर्मेसनमा यसरी बिओआइडी नम्बर यहाँ राखिदिनु होला र क्याप्चा जे छ त्यही राखिदिनु होला। यहाँनिर अगाडि नम्बर अनि क्या तपाईँको लेटर हुनसक्छ 682। क्याप्चा राखेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, भ्यू रिजल्ट गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन अलोटेड क्वान्टिटी 10, 10 किता भरेको थिएँ, मेरो 10 किता परेको छ, मलाई कङ्ग्रेचुलेसन भनेको छ। अब परेन भने रातो कलरको not allotted भनेर आउँछ, मलाई परिसकेको छ। अब यहाँ माई एस्पामा गएर एप्लिकेसन रिपोर्टमा गएपछि यहाँनिर रिपोर्टमा टच गर्दाखेरि अब भोलितिर मैले हेर्दाखेरि यहाँनिर अलोटेड भनेर आउँछ। यदि तपाईँको परेन भने यसरी तपाईँको not allotted भनेर, अस्ति मैले यो हिमस्टारको ऊर्जा कम्पनीको मैले आइपिओ भरेको थिएँ, मलाई परेन, not allotted भनेर आउँछ। तर मलाई अब यो एफपिओ चाहिँ पऱ्यो हिमालयन ब्याङ्कको। त्यसपछि यहाँनिर मैले रिपोर्टमा टच गर्दाखेरि अलोटेड भनेर भोलि अथवा बेलुकासम्म मलाई यहाँनिर देखाउँछ। र त्यसपछि यहाँनिर चाहिँ तपाईँको यहाँनिर चाहिँ माई पोर्टफोलियोमा देखाउनको लागि तपाईँले एक दुई दिन, दुई चार दिन तपाईँलाई टाइम लाग्छ। माई पोर्टफोलियोमा तपाईँको त्यहाँनिर चाहिँ तपाईँले देखाउँछ कति पऱ्यो, कति भाउ पुग्दै पुग्यो भन्ने कुराहरू तपाईँ त्यहाँनिर सबै कुराहरू देखाउँछ। अनि यहाँनिर my place share डिटेलमा पनि तपाईँको यहाँनिर चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ तपाईँले। र तपाईँको चाहिँ ब्याङ्क तपाईँको चाहिँ सेकेन्डरी मार्केटमा टिएमएसमा तपाईँको लिस्टेड भइसकेपछि होल्ड गरेर बेच्ने कि तपाईँ दुई चार महिनामा बेच्ने, कतिमा कति पैसा भएपछि बेच्ने, बढेपछि, त्यो तपाईँको हातको कुरा हो। अब यो आइपिओ एफपिओ बेच्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेकेन्डरी मार्केटमा प्रवेश गर्नै पर्ने हुन्छ। टिएमएस एकाउन्ट यानि कि त्यसलाई ब्रोकर एकाउन्ट पनि भनिन्छ, त्यो कि तपाईँले बनाउनु पर्ने हुन्छ। यदि ब्रोकर एकाउन्ट बनाउने एउटा प्रपर भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। धन्यवाद, बिदा पाउँछ, जय नेपाल।